आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाली क्रिकेट लभर्सको यो युट्युब च्यानलबाट यहाँहरूलाई हामी फेरि सन्दीपको दोस्रो आइपिएल खेलको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। पहिलो खेल रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध डेब्यू गरेका सन्दीप लामिछाने फेरि दोस्रो खेलको लागि पनि उनी प्लेइङ इलेभेनमा परेका छन्। आज हुन गइरहेको यो खेलमा चेन्नई सुपर किङ जो भारतीय पूर्व कप्तान एमएस धोनीको टिम हो, त्यसको विरुद्ध सन्दीप लामिछानेको टिम दिल्ली डेयरडेभिलको स्क्वाडमा उनको नाम पनि अटाएको छ। यो सन्दीपको दोस्रो आइपिएल खेल हो। सन्दीपले पहिलो खेल रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध खेलेको थियो, जसमा उनले इन्डियाको चाहिँ क्याप्टेन विराट कोहली लगायत विश्वका प्रसिद्ध ब्याट्सम्यानहरू एबी डेभिलियर्स लगायतलाई उनले बल फालेका थिए, जसमा उनले एक विकेट समेत लिन सफल भएका थिए, जसमा च्यालेन्जर बेङ्गलोरको ओपनर पटेललाई उनले आउट गराएका थिए, एलबिडब्लु गराएका थिए। र अहिले उनी चेन्नई सुपर किङ विरुद्ध पनि प्लेइङ इलेभेनमा परेका छन्, जहाँ उनका चेन्नई सुपर किङमा रहेका Shane Watson, Ambati Rayudu, Suresh Raina, MS Dhoni, Billings, Ravindra Jadeja, Bravo, Harbhajan Singh लगायतका उत्कृष्ट खेलाडीहरू विरुद्ध उनले बलिङ गर्नेछन्। सन्दीपको टिममा Prithvi Shaw, Glenn Maxwell, Shreyas Iyer जो क्याप्टेन पनि हुन्, ऋषभ पन्त, अभिषेक शर्मा, विजय शङ्कर, हर्षल पटेल, अमित मिश्र, ट्रेन्ट बोल्ट र अवेश खान परेको छ भने विदेशी 3 खेलाडीसहित दिल्ली डेयरडेभिलले आज सन्दीप लामिछानेलाई समेत गरेर 3 जना विदेशी खेलाडी राखेर प्लेइङ 11 सार्वजनिक गरेको छ, जसले चेन्नई सुपर किङ विरुद्ध उत्रनेछ। दिल्ली डेयरडेभिलको पोइन्ट हेर्ने हो भने उसले 12 खेलमा मात्र 6वटा जित निकालेको छ र ऊ पुछारमा छ, पोइन्ट टेबलको ऊ पुछारमा छ। उसले प्रतिष्ठाको लागि पनि आज चेन्नई सुपर किङ जो दोस्रो नम्बरमा छ, उसले 12 खेलमा 16 अङ्क जोडेको चेन्नई सुपर किङलाई जितेर आफ्नो पुछारमा रहेको अङ्क बढाउन चाहन्छ। तर दिल्ली डेयरडेभिलको प्लेअफमा जाने सम्भावना पहिले नै मरिसकेको छ, ऊ जान सक्दैन। तर यहाँ प्रतिष्ठाको खेल हुनेछ। यदि दिल्ली डेयरडेभिलले चेन्नईलाई रोक्न सकेको अवस्थामा चेन्नई लिगको टेबलको प्रथम हुनबाट रोकिन सक्छ। यसको लागि सन्दीपको बलिङ उत्कृष्ट अथवा निर्णायक बन्न सक्ने आकलनसहित सन्दीप टिममा परेको हुन सक्छ। सन्दीप लामिछानेले जुन पहिलो डेब्यू म्याचमा गरेको उत्कृष्ट प्रदर्शनलाई आधार मानेर दिल्ली डेयरडेभिलले फेरि उनलाई प्लेइङ इलेभेनमा राखेको हो। यस बिचमा जब सन्दीप लामिछाने दिल्ली डेयरडेभिलबाट बेङ्गलोर विरुद्ध डेब्यू गरे, त्यसपछि उनको चर्चा भएसँगै, विश्वमा चर्चा भएसँगै उनी विश्वको प्लेइङ 11 टिममा समेत पर्न सफल भएका थिए, जसले जुन चाहिँ नि इङ्ल्यान्डको लर्ड्स मैदानमा जुन बिग भत्केको रङ्गशालाहरू बनाउनको लागि जुन यो क्यारेबियन सिटीमा त्यहाँ भत्केको रङ्गशाला पुनर्निर्माणको लागि एउटा च्यारिटी म्याच हुँदैछ, त्यसको लागि सन्दीपले प्लेइङ इलेभेनमा वर्ल्डको टप 11 प्लेयर्सको सूचीमा आफूलाई पनि दर्ता गराएको छ। त्यो टिमले जो वेस्ट इन्डिजको जो विश्व विजेता टिम हो वेस्ट इन्डिज गत वर्ल्ड कपमा उसको विरुद्ध खेल्नेछ। त्यो 31 मेको दिन खेल्नेछ। त्यसको लागि स्थान बनाएसँगै सन्दीपको चर्चा विश्वमा भएको हो र उनी अहिले दोस्रो खेलमा पनि, दोस्रो आफ्नो व्यक्तिगत दोस्रो खेलमा पनि दिल्ली डेयरडेभिलको तर्फबाट उनले प्लेइङ इलेभेनमा स्थान पक्का गरेका छन्। उनले पहिलो डेब्यू म्याचमा मात्र 25 रन दिएर एक विकेट समेत लिएको कारण पनि उनको चर्चा विश्वमा भइरहेको थियो, जसले गर्दा उनलाई यो दोस्रो म्याच खेलाउन पनि सायद दिल्लीको कोच र क्याप्टेनलाई दबाब परेको हुनसक्छ। उनले पहिलो ओभर ओपनिङ बलिङ गरेको थियो, जसमा उनले मात्र 2 रन खर्चेका थिए भने दोस्रो आफ्नो व्यक्तिगत दोस्रो ओभर र टिमको तेस्रो ओभर उनले बलिङ गर्दाखेरि उनले एक विकेट पनि लिन सफल भएको थियो, जसले उनलाई यो दोस्रो खेल खेलाउनलाई मद्दत पुर्यायो। उनले डेभिलियर्स र विराट कोहली जस्तो विश्वको उत्कृष्ट ब्याट्सम्यान विरुद्ध बलिङ गरेका थिए। उनले मात्रै 8, 9 र 9 रन क्रमशः दिएका थिए, 7 बल र 8 बलमा। यो उनको लागि ऐतिहासिक खेल थियो, जसले उनको उत्कृष्ट बलिङ, दिल्ली डेयरडेभिलले उतारेको बलर्सहरूमध्ये सबैभन्दा उत्कृष्ट बलिङ थियो सन्दीपको डेब्यू म्याचमा। त्यसकारण पनि उनी त्यो दोस्रो खेलको लागि चुनिएको हो र उनको कोच रिकी पोन्टिङले सन्दीपको बलिङ उत्कृष्ट रहेको कुरा उनी स्वीकार्छन् र उनी फेरि सन्दीपबाट धेरै आशा गरेर उनलाई टिममा पारिएको बताउँछन्। यो सँगै हामी सन्दीपलाई फेरि कति विकेट लिने हो भन्ने यो हेर्न बाँकी नै छ। हामी अर्को भिडियो तुरुन्तै सन्दीपको खेलपछि हामी सार्वजनिक गर्नेछौँ। उनको विकेट, उनको खेलसँगै हामी सार्वजनिक गर्नेछौँ। यहाँले यो भिडियोको तलपट्टि सब्सक्राइब बटन थिचेर सब्सक्राइब गरिदिनु होला र बेल त्यहाँनिर छेउमा भएको बेल थिचेर नोटिफिकेसनको लागि त्यो पनि गरिदिनु होला, जसले गर्दा हामीले राखेको अन्य भिडियोहरू यहाँले सजिलै देख्न सक्नुहुनेछ। धन्यवाद।